आज हामी अर्थशास्त्रको एउटा एकदमै आधारभूत तर निकै चाखलाग्दो प्रश्नमा केन्द्रित हुँदैछौँ। त्यो हो, कुनै वस्तुको मूल्य र दामबीच आखिर के फरक छ? सुन्दा उस्तै लागे पनि यी दुईमा आकाश जमिनको फरक छ। ल आउनुहोस्, यो रोचक विषयको गहिराईमा डुबुल्की मारौं।
कहिले सोच्नुभएको छ, हामीलाई बाँच्नको लागि नभई नहुने ताजा हावा सित्तैमा छ, तर एक बोतल पानीको पैसा तिर्नुपर्छ? यो प्रश्नले अर्थशास्त्रको एउटा पुरानो एकदमै रोचक पहेलीलाई अगाडि ल्याउँछ, जसलाई मूल्यको विरोधाभास पनि भनिन्छ। जीवनका लागि अति आवश्यक कुरा सित्तैमा, तर हिरा जस्तो विलासी वस्तु यति महँगो किन? यो विश्लेषणको अन्त्यसम्ममा यो रहस्य पक्कै खोल्नेछ।
ल, यो रहस्य सुल्झाउनको लागि सबैभन्दा पहिला त हामीले दुईवटा मुख्य शब्दहरूलाई राम्ररी बुझ्नुपर्छ, मूल्य र दाम। यी दुईको परिभाषाबाटै हाम्रो यात्रा सुरु गरौँ है त। एकजना प्रख्यात अर्थशास्त्री हुनुहुन्छ प्रोफेसर टाउसिक। उहाँको एउटा भनाइले मूल्यको आर्थिक अवधारणालाई एकदमै राम्रोसँग बताउँछ। उहाँका अनुसार मूल्य भनेको कुनै वस्तुको विनिमय शक्ति हो। भन्नुको मतलब बजारमा त्यसको सट्टामा अरू केही पाउने क्षमता।
अझै सरल भाषामा भन्नुपर्दा मूल्यले कुनै वस्तुको महत्व वा त्यसको खरिद शक्तिलाई जनाउँछ। तर यहाँ एउटा कुरा के छ भने यदि कुनै वस्तु साट्नै सकिँदैन भने आर्थिक हिसाबले हेर्दा त्यसको विनिमय मूल्य हुँदैन, चाहे त्यो हाम्रो लागि जतिसुकै महत्त्वपूर्ण किन नहोस्।
अनि दाम भनेको चाहिँ त्यही विनिमय मूल्यलाई पैसामा नाप्ने तरिका हो। एकदमै सिधा छ। जब हामी कुनै सामान किन्न पैसा तिर्छौँ नि, हो, त्यही नै त्यसको दाम हो। अर्थात् दामले मूल्यलाई पैसाको भाषामा व्यक्त गर्छ।
ल यहाँ हेरौँ त, यो तालिकाले मूल्य र दाम बीचको फरकलाई छर्लङ्गै पार्छ। मूल्य भनेको नि अलिकति व्यक्तिपरक हुन्छ। मतलब एउटै कुरा एक व्यक्तिको लागि धेरै मूल्यवान हुन सक्छ भने अर्कोको लागि नहुन सक्छ। तर दाम चाहिँ वस्तुपरक हुन्छ। यो बजारको माग र आपूर्तिले तय गर्छ। जस्तै ताजा हावाको मूल्य त कति हो कति छ, तर त्यसको कुनै दाम छैन। त्यसो भए प्रश्न उठ्छ, कुनै पनि वस्तुको दाम हुनको लागि के के कुरा चाहिन्छ त? अब हामी त्यो आहा मोमेन्टमा पुग्दैछौँ जसले हाम्रो सुरुको त्यो पहेलीलाई पनि समाधान गरिदिन्छ।
आखिर के कुराले गर्दा कुनै वस्तुको दाम हुन्छ त? यो प्रश्नले हामीलाई हाम्रो आजको विश्लेषणको सबैभन्दा महत्त्वपूर्ण भागमा पुर्याउँछ। यहाँनिर एकदमै महत्त्वपूर्ण कुरा के छ भने कुनै पनि वस्तुको दाम हुनको लागि नि यी तीनवटै शर्तहरू 1, 2, 3 तीनवटै एकैसाथ पूरा हुनैपर्छ। पहिलो, त्यो वस्तु उपयोगी हुनुपर्यो। दोस्रो, त्यो दुर्लभ हुनुपर्यो, मतलब जताततै सित्तैमा पाइने हुनु भएन। र तेस्रो, त्यो एक व्यक्तिबाट अर्कोमा सार्न वा बेच्न सकिने हुनुपर्यो। एउटा पनि शर्त छुट्यो कि त्यसको दाम हुँदैन, सिधा कुरा।
हो, र ठ्याक्कै यहीँनिर हाम्रो सुरुको प्रश्नको जवाफ लुकेको छ। ताजा हावालाई हेरौँ न, यसमा उपयोगिता त छ, तर यो दुर्लभ छैन र सामान्यतया हस्तान्तरण योग्य पनि छैन। त्यसैले यसको उपयोगिता मूल्य त छ, तर बजारमा बेच्नका लागि चाहिने विनिमय मूल्य र दाम चाहिँ छैन।
ल, हामीले मूल्य र दामको परिभाषा र शर्तहरू त बुझ्यौं, तर यो जान्नु किन जरुरी छ त? वास्तविक जीवनमा यसको के महत्त्व छ? आउनुहोस् अब यसबारे कुरा गरौँ। यो सामान्य लाग्ने अवधारणाले नि बजार कसरी चल्छ, किसानका उत्पादनहरूको भाउ कसरी तोकिन्छ र हामी उपभोक्ताले के कति सामान किन्छौँ भन्ने कुरालाई बुझ्न मद्दत गर्छ। त्यसैले यो अर्थशास्त्र र खास गरी कृषि अर्थशास्त्र बुझ्नको लागि एक महत्त्वपूर्ण कडी हो।
सारमा भन्नुपर्दा मूल्य र दाम बीचको यो फरकलाई बुझ्नु भनेको माइक्रोइकोनोमिक्स अर्थात् सूक्ष्म अर्थशास्त्रको एउटा जगले बुझ्नु हो। यो ज्ञानले हामीलाई हाम्रो वरिपरिको आर्थिक संसारलाई अझ गहिरो गरी हेर्न र बुझ्न मद्दत गर्छ।
र अब अन्त्यमा म एउटा प्रश्न छोडेर जान चाहन्छु। हाम्रो जीवनमा यस्तो केही छ जुन हाम्रो लागि अत्यन्तै मूल्यवान छ, तर त्यसको दाम कहिल्यै पनि हुन सक्दैन? एकछिन सोच्नुहोस् त।